तर एमालेमा त्यही देखिन्छ।
कुन क्यारेक्टर कुन पात्रलाई कुन ठाउँमा माग गर्यो भन्ने कुरो चाहिँ पहिलो कुरा हुन्छ।
अबको महासचिव को त्यसो भए?
महासचिवको लागि त अब होइन, त्यसमा नेताहरू हुनुहुन्छ, सबै नेता एबल हुनुहुन्छ।
प्रदीपजी, शङ्करजी,
त्यो चाहिँ त्यो बेलामा चाहिँ महाधिवेशनको त्यो सम्मानित हलले चाहिँ तपाईँको अवश्य पनि म्यान्डेट दिनेछ, यो नेता यसरी
अध्यक्षको त बाहिर आइसकेको छ। अब केपी शर्मा ओली कि ईश्वर पोखरेल आगामी अध्यक्ष एमालेको?
होइन। यसो छ, ईश्वर कमरेडप्रति पनि हाम्रो चाहिँ सम्मान छ, तर आजको विकसित परिस्थिति अनुसार नेकपा एमालेलाई मात्र होइन, नेपालको वामपन्थी आन्दोलनलाई मात्र होइन, यो देशको स्वाधीनता र सार्वभौम सत्ता चाहिँ रक्षाका लागि पनि यो देशले तपाईँको केपी ओलीको नेतृत्वको माग गरेको छ। त्यसो भएको कारणले अन्य सामान्य अवस्थामा जुनसुकै नेताले पनि लिड गर्न सक्नुहुन्छ, त्यसमा दुई मत छैन। तर आज नेपाल अत्यन्त विशिष्ट अवस्थामा उभिएको कारणले या नेपालको चाहिँ वामपन्थी आन्दोलन अथवा चाहिँ लोकतान्त्रिक आन्दोलन निकै विशिष्ट अवस्थामा चाहिँ उभिएको कारणले यसलाई तपाईँको रक्षा गर्ने र चुनौतीलाई प्रतिवाद गर्ने चाहिँ एकमात्र चाहिँ नेता, राजनेता भनेको केपी ओली नै हो। त्यस कारणले केपी ओलीको अहिले चाहिँ कुनै विकल्प छैन।
ईश्वर पोखरेल क्यापेबल हुनुहुन्न पार्टी अध्यक्ष चलाउन?
उहाँ के मैले अघि नै भनिसकेँ नि, ईश्वर कमरेड मात्र होइन, अन्य दर्जनौँ कमरेडहरू समेत चाहिँ नेतृत्वको लागि एबल हुनुहुन्छ। तर आज विशिष्ट अवस्था हो। विशिष्ट अवस्थामा चाहिँ यो चुनौतीपूर्ण अवस्थामा चाहिँ सबैभन्दा आजको नेपाली युग, नेपाल देशले या नेपाली जनताले या नेकपा एमाले र वामपन्थी आन्दोलनले चाहिँ केपी शर्मा ओलीलाई नै खोजी गरेको छ।